नेपाल राष्ट्रिय उद्योग व्यापार सङ्घका केन्द्रीय अध्यक्ष श्री ढाकाराम पौडेलज्यू, नेपाल राष्ट्रिय उद्योग व्यापार सङ्गठनका महासचिव श्री रामजी बरालज्यू, च्याम्बर अफ कमर्स नेपालका अध्यक्षज्यू, एग्री वस्तुका प्रमुख तथा युवा नेता श्री आशिष शर्माज्यू, बालगङ्गा नगरपालिकाका नगर प्रमुख श्री चक्रपाणी अर्यालज्यूलाई पनि म विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरी कार्यक्रमको शोभा बढाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी नेपाल कम्युनिस्ट पार्टी एमाले केन्द्रीय सदस्य श्री गिरिधारी लाल नेउपानेज्यूलाई पनि म विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी पूर्व मन्त्री लुम्बिनी प्रदेश तथा नेपाल कम्युनिस्ट पार्टी एमालेका केन्द्रीय सदस्य श्री विष्णु प्रसाद पन्थीज्यूलाई पनि म विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। संविधान सभा सदस्य तथा नेपाली काङ्ग्रेसका नेता श्री अत्तर कमाल मुसलमानज्यू, पूर्व मन्त्री तथा नेपाली काङ्ग्रेसका नेता श्री सुरेन्द्र राज आचार्यज्यू, पूर्व राजदूत तथा नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य श्री दिलकुमार उपाध्यायज्यू, पूर्व मन्त्री तथा नेपाल कम्युनिस्ट पार्टी एमालेका केन्द्रीय सदस्य श्री बलराम अधिकारीज्यू, पूर्व मन्त्री तथा नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय नेता श्री चक्रपाणी खनालज्यू, राष्ट्रिय सभा उपाध्यक्ष माननीय श्री विमला घिमिरेज्यू, यहाँहरू सबैलाई म विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरी कार्यक्रमको शोभा बढाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजको यस विशेष समारोहमा प्रथम कपिलवस्तु व्यापार मेला एवं कृषि पर्यटन तथा औद्योगिक प्रदर्शनीमा त्यसै गरी नेपाल उद्योग व्यापार महासङ्घका केन्द्रीय वरिष्ठ उपाध्यक्ष बाबुराम पोखरेलज्यूलाई पनि म विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हामी प्रथम कपिलवस्तु व्यापार मेला एवं कृषि पर्यटन तथा औद्योगिक प्रदर्शनी 2082 को यो उद्घाटन समारोहमा होमिरहेका छौँ। आजको यस उद्घाटन समारोहमा नेपाल उद्योग व्यापार महासङ्घका केन्द्रीय अध्यक्ष श्री खेमलाल भण्डारीज्यूलाई प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरी यस उद्घाटन समारोह कार्यक्रमको शोभा बढाइदिनु हुन विनम्र अनुरोध गर्दछु। सम्पूर्ण अतिथिज्यूहरूले तालीले स्वागत गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु।
हजुर।
हामीले कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। अब भने राष्ट्रिय गान बजाइदिनु हुन म टेक्निसियन साथीहरूलाई हार्दिक अनुरोध गर्दै सम्पूर्ण उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनी, हाम्रा अतिथिज्यूहरू, विशिष्ट अतिथिज्यूहरू सम्पूर्णलाई म राष्ट्रिय गानमा सरिक भइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
के बोला त्यहाँ?
धन्यवाद। त्यसै गरी अब भने म 2082 साल भाद्र 23 र 24 गतेको जेनजी समूहले गरेको शान्तिपूर्ण आन्दोलनमा शहादत प्राप्त गर्नुहुने सम्पूर्ण जेनजी शहीदहरू तथा ज्ञात अज्ञात शहीदहरूप्रति भावपूर्ण श्रद्धासुमन अर्पण गरी एक मिनट मौन धारण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। समय सुरु।
धन्यवाद। त्यसै गरी अब भने म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु।
हजुर।
हाम्रा थुप्रै झाँकी प्रदर्शनमा सहजीकरण गरिदिनु हुन संयोजक श्री दोलख बहादुर प्रसादज्यूलाई अनुरोध गर्दछु। झाँकी प्रदर्शन गर्नुहुने पञ्चकन्या कलश यात्रा गरिदिनु हुन म भाइ बहिनीहरूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मयूरनाथ बहुजाति सांस्कृतिक समूह, नौमती बाजा, ब्रह्मकुमारी विश्वविद्यालय, भजन मण्डली, स्कुल वन आमा समूह, मारुनी नाच, थारू समूह मयूर लाठी नाच, थारू समूह मयूर लाठी नाच, मगर समुदायको झाँक्रे नाच, नेवार समाजको लाखे नाच, अङ्ग्रेजी ब्यान्ड बाजा, यहाँहरू सबैलाई आफ्नो प्रस्तुति प्रस्तुत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। झाँकी प्रदर्शनमा सहजीकरण गरिदिनु हुनका लागि संयोजक श्री दोलख बहादुर प्रसादज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु।
नमस्ते।
मैले कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। यस उद्घाटन समारोहमा आफ्नो स्वागत मन्तव्य प्रस्तुत गरिदिनु हुन म यस मेलाका निर्देशक श्री कृष्णबहादुर खत्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु। निर्देशक श्री कृष्णबहादुर कुँवरज्यू।
राष्ट्रिय स्वाधीनताको लागि राष्ट्रिय अर्थतन्त्र, राष्ट्रिय अर्थतन्त्रको लागि राष्ट्रिय औद्योगिकरण र व्यापार वृद्धिकरण भन्ने मूल नाराका साथ सञ्चालन हुन गइरहेको प्रथम कपिलवस्तु व्यापार मेला एवं कृषि पर्यटन तथा औद्योगिक प्रदर्शनी 2082 का प्रमुख अतिथि आदरणीय व्यक्तित्व नेपाल उद्योग व्यापार महासंघका अध्यक्ष श्री खेमलाल भण्डारीज्यू, आज यस कार्यक्रमका अध्यक्ष श्री खेमानन्द पौडेल कपिलज्यू, यस समारोहका विशिष्ट अतिथि राष्ट्रिय सभा उपाध्यक्ष माननीय श्री बिमला घिमिरेज्यू, पूर्व मन्त्री लुम्बिनी प्रदेश तथा नेकपा एमालेका केन्द्रीय सदस्य श्री विष्णु प्रसाद पन्थीज्यू, बाणगङ्गा नगरपालिकाका नगर प्रमुख श्री चक्रपाणी अर्यालज्यू, पूर्व मन्त्री तथा नेकपा एमालेका केन्द्रीय सदस्य श्री बलराम अधिकारीज्यू, पूर्व राजदूत तथा नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य श्री दीप कुमार उपाध्यायज्यू, पूर्व संविधान सभा सदस्य तथा नेपाली काङ्ग्रेसका नेता श्री अतर कमल, केन्द्रीय सदस्य श्री गिरिधारी लाल न्यौपानेज्यू, नेपाली काङ्ग्रेसका युवा नेता श्री आशिष शर्माज्यू, पूर्व मन्त्री तथा नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य श्री चक्रपाणी खनालज्यू, चेम्बर अफ कमर्स नेपालका अध्यक्षज्यू, घरेलु तथा साना उद्योग महासंघका अध्यक्षज्यू, नेपाल राष्ट्रिय उद्योग व्यापार संगठनका महासचिव श्रीरामजी बरालज्यू, अखिल नेपाल राष्ट्रिय उद्योग व्यापार संघका केन्द्रीय अध्यक्ष श्री ढाकाराम पौडेलज्यू, पूर्व मन्त्री तथा केन्द्रीय उपाध्यक्ष जनमत पार्टीका श्री दानबहादुर चौधरीज्यू, नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्षज्यू, उद्योग परिसंघका अध्यक्षज्यू, नेपाल उद्योग व्यापार महासंघका वरिष्ठ उपाध्यक्ष श्री श्याम श्रेष्ठज्यू, घरेलु तथा साना उद्योग महासंघ काठमाडौँका अध्यक्षज्यू, Everest chamber of commerce and इन्डस्ट्रिजका अध्यक्ष श्री युवराज बरालज्यू, नेपाल उद्योग व्यापार महासंघ लुम्बिनी प्रदेश अध्यक्ष श्री सारा रोकायाज्यू। त्यस्तै यस गरिमामय समारोहमा हाम्रो निम्तालाई स्वीकार गरी आउनुभएका आदरणीय अतिथि, प्रतिनिधि सभाका माननीय सदस्यज्यूहरू, प्रदेश सभा सदस्यज्यूहरू, नेपाल उद्योग व्यापार महासंघका केन्द्रीय प्रतिनिधिज्यूहरू, जिल्ला प्रशासन कार्यालय कपिलवस्तुका प्रमुख जिल्ला अधिकारीज्यू, प्रदेश उद्योग व्यापार महासंघका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, छिमेकी उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यूहरू, छिमेकी उद्योग व्यापार सङ्घका अध्यक्षज्यूहरू, आमन्त्रित राजनैतिक दलका प्रमुख तथा प्रतिनिधिहरू, विभिन्न सङ्घ संस्था, कलेज, विद्यालय, वित्तीय सङ्घ संस्था आदिका प्रमुख वा प्रतिनिधिज्यूहरू, यस मेलालाई सफलताका लागि प्रायोजन गर्ने प्रमुख प्रायोजक, अन्य प्रायोजकका प्रमुख तथा प्रतिनिधि प्रायोजक तथा सहप्रायोजकहरू, विभिन्न रूपमा सहयोग पुर्याउने उद्योग तथा व्यवसायीज्यूहरू, जिल्लाका मिडिया कर्मी तथा मिडिया हाउसका प्रमुख तथा प्रतिनिधिहरू, सुरक्षा निकायका प्रमुख एवं प्रतिनिधिहरू, मेलामा सहभागी हुने सम्पूर्ण उद्योगी, व्यवसायी, उत्पादक, विज्ञापनदाता, सांस्कृतिक कर्मी तथा कलाकारज्यूहरू, आयोजक, सहआयोजक, सल्लाहकार, सहयोगी तथा सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिज्यूहरू, साथै यस मेलाको उद्घाटन समारोहलाई भव्य र सफल बनाउन आउनुहुने आजका प्रमुख अतिथि लगायत विशिष्ट व्यक्तित्वको विचार सुन्नका लागि विभिन्न बजार, नगर, गाउँबाट पाल्नुहुने सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम मेलाको निर्देशक कृष्णबहादुर कुँवर यस मेलाको उद्घाटन समारोहको गरिमा बढाउन आउनु भएकोमा उद्योग व्यापार सङ्घ कपिलवस्तु तथा मेला मूल समारोह समितिका तर्फबाट यहाँहरू सबैलाई हार्दिक स्वागत तथा अभिनन्दन टक्राउन चाहन्छु। त्यस्तै मेलाको गरिमा बढाउँदै विभिन्न बाधा अवरोधलाई व्यवस्थापन गर्दै यस जिल्लाका उद्योगी, व्यवसायी, उत्पादक तथा आम जनतालाई प्रेरणा प्रदान गर्न आउनु भएकोमा आदरणीय प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरू तथा सम्पूर्ण अतिथिज्यूहरूलाई आयोजकको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। लुम्बिनी प्रदेशमा रहेका विभिन्न उद्योग तथा उद्यमीहरू, कृषक तथा उत्पादनहरूको प्रचार प्रसार एवं व्यापार प्रवर्धन, जिल्लामा विद्यमान कला संस्कृति, परम्परागत जीवहरूको वृद्धि विकास, प्रवर्धन तथा बजारीकरणमा सहयोग गर्दै जिल्लालाई पर्यटकीय गन्तव्य स्थलको रूपमा विकास गर्न पर्यटकीय स्थान, ऐतिहासिक तथा पुरातात्विक स्थलहरूको प्रवर्धन तथा प्रचार प्रसार गर्नु यस मेलाको मुख्य लक्ष्य रहेको जानकारी गराउन चाहन्छु। यस मेलाको गरिमा बढाउन उद्घाटन समारोहमा आउनुभएका नेपाल उद्योग व्यापार महासंघका अध्यक्ष श्री खेमलाल भण्डारीज्यूको गरिमामय अभियानमा जसरी गरिमामय उपस्थितिले हामी कपिलवस्तुका उद्योगी व्यवसायी अत्यन्तै उत्साहित भएका छौँ। राष्ट्र नै समृद्धिको अभियानमा अगाडि बढिरहेको सन्दर्भमा यहाँहरूको अथक भूमिका र मार्गनिर्देशनले हामीलाई थप हौसला मिल्ने अपेक्षासहित सम्पूर्णलाई पुनः स्वागत गर्दै बिदा हुन्छु। स्वागतम, स्वागतम, स्वागतम। जय व्यवसायी। नमस्ते।
धेरै धेरै धन्यवाद यस मेलाका निर्देशक कृष्ण कुमारज्यू। त्यसै गरी अब भने कपिलधामबाट आउनुभएका बटुकज्यूहरूलाई स्वस्ति वाचन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
बिचमा अलि यस्तो छोपेर है। आऊ जाऊ, माथि जाऊ, माथि जाऊ उता। ल ल।
उहाँको खानेहरू तिनीहरू। ल सुरु गर्न भन नि त्यसलाई।
कपिलधामबाट आउनुभएका बटुकज्यूहरूलाई स्वस्ति वाचन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
हरे स्वस्ति न इन्द्रो बृहस्पतिः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। बृहदमारुताः पृथिवीमातरः सोऽहं जावानो वेदाधे जगमायाः अग्निर्जुह्वामानवः सोरचक्षसो विश्वेनो देवा अवस गमन्निह भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येम क्षमेजातरास्तेरैरङ्गे दृष्टो आगोसस्तनोर्विरसे माहितं जधाय सतमिन्दु शरदो अन्तिदेव जगरानश्चगराजरसन्तनो नमः पुनरासो जगरापितर भवन्ति मानो मर्यारीरिगत जगन्तो आदित्रिधारादितिरन्तरिक्षमादिमाता सपिता सपुत्रः विश्वे देवा आदितेः पञ्चजना आदित्यजा तमदित्यजानिदुवं मां द्योः शान्तिरन्तरिक्षगो शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वज्ञो शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेव जतो यतः समीहसे ततो नो अभयं कुरु सन्नः कुरु प्रजाभ्यो भयं नः पशुभ्यः गणानां गणपतिगं हवामहे प्रियाणां प्रियपतिगं हवामहे निधीनां निधिपतिगं हवामहे वसो नमः वाहं शान्तिर्वदम समदासिगणवदं शान्तिर्भवतु सर्वारिष्ट शान्तिर्भवतु।
धेरै धेरै धन्यवाद कपिल धामबाट आउनुभएका बटुकज्यूहरूलाई। त्यसै गरी हाम्रा मुख्य हुने क्रम जारी नै छ। यसै बिचमा कपिलवस्तु उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष विष्णु न्यौपानेज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी घरेलु तथा साना उद्योग महासङ्घ कपिलवस्तुका अध्यक्ष टोपलाल पोखरेलज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। मैले कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। हो भने यस उद्घाटन समारोहलाई समुद्घाटन गरिदिनु हुन यस विशिष्ट अतिथिज्यूहरूलाई फानसमा दियो बालेर उद्घाटन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद। यसै गरी ढिलो नगरी कार्यक्रमलाई।
साँच्चै आइसकेको साँच्चै हो, आइसकेको के नाम उताबाट आउनु उहाँ
तपाईँहरूले गरेको यो माया, तपाईँहरूले दिएको यो साथप्रति म नतमस्तक छु। आजको हाम्रो यस कार्यक्रमका निर्देशकज्यू, कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, अध्यक्षज्यूहरू र यहाँ सहभागी हुनुभएका सम्पूर्ण तथा देश विदेशबाट हामीलाई हेरिरहनुभएका सम्पूर्णप्रति उद्योग व्यापार सङ्घ कपिलवस्तुको तर्फबाट हार्दिक नमन गर्न चाहन्छु।
नाम आइसक्यो के।
हामीले जुन कुरा 2079 सालको पौष 19 गतेको बैठकबाट निर्णय गरेका थियौँ, हामी मायादेवी रङ्गशालालाई न्याय गर्छौँ भनेर आज हामीले त्यो न्याय गरेका छौँ। यो मायादेवी रङ्गशालाले न्याय पाएको छ। हामीले न्याय पायौँ पाएनौँ त्यो आफ्नो ठाउँको छ। लुम्बिनी प्रदेशकै सबैभन्दा ठुलो रङ्गशाला भएर यो रङ्गशालामाथि भएको अन्यायलाई चिन्न सफल भएका छौँ। यसको लागि तपाईँहरूप्रति म नतमस्तक छु। को लागि हामी गर्छौँ भन्ने अठोट लिएका थियौँ। हाम्रो कार्य समिति हामीलाई मार्गदर्शन गर्ने हाम्रो नेपाल उद्योग व्यापार महासङ्घ लुम्बिनी प्रदेश र केन्द्रप्रति पनि म नतमस्तक हुँदै नमन गर्न चाहन्छु। हामीलाई धेरै केही गर्नु छैन। यहाँको सहकार्य आवश्यक छ, त्यसको लागि हामी हार्दिक अपिल गर्न चाहन्छौँ। धेरै कुरा हाम्रो निर्देशकजीले भनिसक्नु भएको छ, म त्यो कुराहरू जोड्न चाहन्न। हामीलाई धेरै केही चाहिएको छैन, तपाईँहरूको माया चाहिएको छ, तपाईँहरूको साथ चाहिएको छ, तपाईँहरूको समर्थन चाहिएको छ। जुन कुरा उजियार भएको छ त्यो माया साथ समर्थनले हामीलाई हौसला मिलेको छ।